Everyone, welcome to Nepal Online School हैन। आज चाहिँ म एडजेक्टिभको बारेमा भन्दैछु है त। ADJECTIVE, adjective. Adjective भनेको के हो त? एडजेक्टिभले चाहिँ मेन गरी एडजेक्टिभको काम के हो त है त? आज त त्यही कुरा बुझ्छौँ है त। एडजेक्टिभ भनेको चाहिँ एडजेक्टिभले चाहिँ एउटा प्रोनाउन वा फेरि नाउनको हैन, नाउनलाई चाहिँ डिस्क्राइब गर्छ क्या। एडजेक्टिभले चाहिँ अब जे कुरा नाउन अनि प्रोनाउन जुन जे पनि हुन्छ नि हैन, तिनीहरूको बारेमा चाहिँ अझ बेसी बेसी भन्छ क्या है। अनि जस्तै अब एक्जाम्पल लिउँ है त, एक्जाम्पल लिउँ हैन, ओल्ड म्यान, म्यान भनेको हाम्रो नाउन भयो नि त। अनि त्यसपछि ओल्ड म्यान, ओल्ड म्यान, यो ओल्ड म्यान यो दुईटा वर्ड चाहिँ एडजेक्टिभ भयो के, किनभने यसले ओल्डले चाहिँ यो मान्छे कस्तो छ भनेर जनायो क्या। त्यो मान्छे चाहिँ ओल्ड छ, बुढो छ, त्यो भनेपछि एडजेक्टिभ भयो क्या। त्यही भएर ओल्ड म्यान भनेको चाहिँ एडजेक्टिभ भयो है त। अनि अब अर्को चाहिँ ग्रिन कोट, कोट भनेर भनेको छ। यो कोट भनेको चाहिँ अब हाम्रो नाउन भयो होइन। अब कोट मात्र भनेको थियो भने त अब नाउनमै गयो होइन। तर अब ग्रिन कोट भनेको छ नि त, अब यसले त अब कलर स्पेसिफाई गरेको छ नि, कोट कस्तो कस्तो कलरको छ, ग्रिन कलरको छ, हो यो स्पेसिफाई गरेको छ नि त, ग्रिन कोट भनेको छ नि त, हो त्यही भएर चाहिँ यो यसले चाहिँ अब एडजेक्टिभले चाहिँ के भन्दो रहेछ भने त्यसको कोटको बारेमा अझै बेसी डिस्क्राइब गरेको छ क्या यसले चाहिँ यसमा चाहिँ होइन। हो त्यही भएर चाहिँ यो चाहिँ एडजेक्टिभ भयो है त। अनि एडजेक्टिभहरू चाहिँ अब धेरै क्याटेगोरीको छ है। अब जस्तै अब एडजेक्टिभहरूमा चाहिँ अब एपेरेन्सको केसमा नै हेर्नु पऱ्यो भने एडजेक्टिभहरू चाहिँ अब एट्र्याक्टिभ गर्ल भनेर भनेको छ भने कस्तो कस्तो केटी, एट्र्याक्टिभ केटी भनेको त्यसले चाहिँ केटीको बारेमा झन् बेसी भन्यो नि त, त्यसको उसको एपेरेन्सको बारेमा झन् बेसी भन्यो नि त। अब एट्र्याक्टिभ वा फेरि अब क्लिन रुम, रुम कस्तो छ, रुम मात्र भन्यो भने केही त्यसको बारेमा केही इन्फर्मेसन भएन नि त। तर क्लिन छ, रुम क्लिन छ भनेर भन्यो भने त्यो रुमको बारेमा अलिकति इन्फर्मेसन थाहा भयो नि त, रुम क्लिन छ, रुमको बारेमा थाहा भयो नि त। जस्तै अब फेरि डर्टी नै कुरा गऱ्यो भने डर्टी रुम, डर्टी रुम भनेर भन्यो भने कस्तो फोहोर रुम, फोहोर कस्तो फोहोर रहेछ त्यो रुम भनेर भन्यो भने त्यो चाहिँ एडजेक्टिभ भयो क्या है। त्यसले चाहिँ डिस्क्राइब गर्यो नि त, रुम कस्तो छ भनेर डिस्क्राइब गर्यो नि त। अनि वा फेरि अब कलर पनि लिन मिल्छ है। कलर चाहिँ अब ग्रिन, अघि यो ग्रिन कोटको कुरा गर्यो, ग्रिन, ब्लू, रेड, यो चाहिँ जे पनि हुनसक्छ है। अब त्यो यसले पनि अब नाउन वा फेरि प्रोनाउनको बारेमा अझै बेसी डिस्क्राइब गर्छ नि। जस्तै अब हामीले माथिको इक्जाम्पलमा ग्रिन कोट भनेर हेऱ्यो नि त, त्यसले कोटको बारेमा अझै बेसी यो कोट चाहिँ ग्रिन कलरको छ भनेर डिस्क्राइब गर्यो नि त, हो त्यही भयो क्या होइन। अनि वा फेरि अब कन्डिसन, कुन चाहिँ कन्डिसनमा छ हाम्रो नाउन, जस्तै वा फेरि कुनै जस्तै अब एब्सेन्ट, ब्रोकन, डेड। अब जस्तै अब डेड इन्सेक्ट भनेर भनेको छ नि, त्यो इन्सेक्टको बारेमा भन्यो नि त। इन्सेक्ट भनेको इन्सेक्ट अलाइभ छैन, जिउँदो छैन, मरेको छ इन्सेक्ट। अब ब्रोकन विङ्स, ब्रोकन विङ्स कस्तो छ, विङ्स कस्तो छ, ब्रोकन, भाँचिएको छ, जोडिएको छैन, भाँचिएको छ, ब्रोकन छ है। अनि एब्सेन्ट पर्सन भनेको प्रेजेन्ट पर्सन, एब्सेन्ट माइन्डेड हुन्छ नि कोही कोही मान्छेहरू, जे कुरा नि भुल्ने, अब कहाँ के गएको छ भन्ने थाहा छैन, हो त्यो भनेको अब त्यसले मान्छेको कन्डिसनको बारेमा भन्यो, त्यो मान्छे भुल्ने टाइपको छ, हो त्यस्तो भन्यो नि त। हो त्यही भएर चाहिँ यसले चाहिँ अब एडजेक्टिभ भनेको चाहिँ अब त्यसले कुनै कुराको बारेमा झन् बेसी डिस्क्रिप्सन दियो क्या है त। अब पर्सनालिटीको चाहिँ अब एडजेक्टिभहरू कुरा गर्दाखेरि चाहिँ जस्तै अननोइङ हुन्छ नि, कोही कोही मान्छे त एकदम अननोइङ हुन्छ नि त, अननोइङ पर्सनालिटी छ भने वा फेरि अब ब्रेभ छ भने होइन, पर्सनालिटी अब त्यही पर्सनालिटी भएन। अब क्वान्टिटी, फ्यु, काउन्टलेस भन्दा नि हुन्छ, काउन्टलेस, डिफिसियन्ट, ICIENT, डिफिसियन्ट होइन। फ्यु भनेको थोरै, काउन्टलेस भनेको के अरे काउन्ट गर्न सक्ने, मतलब एकदम थोरै अमाउन्टमा। डिफिसियन्ट भनेको पनि थोरै नै भन्छ होइन। काउन्टलेस मनी। यो फ्यु भनेको चाहिँ अब के अरे थोरै कुरा, अब जस्तै कुनै नन काउन्टेबल कुरालाई चाहिँ फ्यु भन्न मिल्छ क्या। जस्तै अब फ्यु राइसको दानालाई त हामीले काउन्ट गर्न सक्दैनौँ नि त, असम्भव कुरा नै हो भन्दा नि हुन्छ नि त। हो, त्यही भएर चाहिँ यसमा चाहिँ फ्यु युज गर्छ। अब countless money भन्नाले काउन्टै गर्न नसक्ने। काउन्टलेस भनेको अघि चाहिँ मैले ठ्याक्क उल्टो भनेको छु है। काउन्टलेस भनेको चाहिँ काउन्ट गर्न नसक्ने है, काउन्ट गर्नै नसक्ने क्या, एकदमै धेरै इन्फिनिटी, एकदम धेरै नै अमाउन्टमा भएको काउन्टलेस मनी भन्न मिल्छ होइन। अनि डिफिसियन्ट इन समथिङ, अब जस्तै डिफिसियन्ट भनेको थोरै थोरै भन्न मिल्छ होइन डिफिसियन्ट भनेको। अनि अब चाहिँ सेन्स भनेको चाहिँ बिटर कोल्ड, केही खाँदाखेरि बिटर भयो वा फेरि अब कोल्ड वेदर, त्यस्तो कुरामा चाहिँ भयो कि यो सेन्स भनेको कुरा चाहिँ। अब चाहिँ साइज एन्ड सेप है। साइज एन्ड सेप यो भनेको चाहिँ अब ब्रोड, डिप, सर्कुलर यस्तोको कुरा आयो है यसमा चाहिँ। ब्रोड भनेको चाहिँ अब ब्रोड एकदमै चौडा, ब्रोड चेस्टेड भनेर भन्छ नि, ठुलो छाती भएको, एकदम चौडा खाले छाती भएको मान्छे भन्न मिल्छ होइन। वा फेरि अनि डिप वेल भनेर भनेको छ नि, गहिरो कुवा, त्यसले अब कुवा एकदमै गहिरो छ भनेर त्यो जनायो नि त, डिस्क्राइब गर्यो नि त होइन। वा फेरि अनि सर्कुलर मोसन, त्यो मोसन कस्तो छ भनेको सर्कुलर छ, सर्कलमा मुभ भइरहेछ, हो त्यस्तो डिनोट गर्यो होइन। अब चाहिँ टाइमको बारेमा भने डेली, फ्रिक्वेन्टली, ब्रिफ, यसले चाहिँ टाइमको बारेमा भन्यो है त। कुनै कुरा अब I do this daily, frequently वा फेरि इन ब्रिफ, यसले चाहिँ अब त्यसरी चाहिँ भन्यो है त। ल अब चाहिँ टाइप अफ एडजेक्टिभमा चाहिँ जाऊँ है त। एडजेक्टिभको चाहिँ मेन टाइप भनेको चाहिँ मेन चाहिँ दुईवटा छ है। अनि दुईवटा टाइपलाई चाहिँ अब अझै डिभाइड गरेको छ क्या, दुईवटा टाइपलाई अझै बेसी डिभाइड गरेको छ है। फर्स्टमा चाहिँ अब डिस्क्रिप्टिभमा जाऊँ है त, डिस्क्रिप्टिभ एडजेक्टिभमा जाऊँ है त। डिस्क्रिप्टिभ एडजेक्टिभ भनेको चाहिँ यस्तो एडजेक्टिभ हो जसले चाहिँ डिस्क्राइब गर्छ, यसको नामले नै क्लियर छ नि होइन, डिस्क्राइब गर्छ कुनै अब नाउन वा फेरि प्रोनाउनको बारेमा डिस्क्राइब गर्छ। अब डिस्क्रिप्टिभ एडजेक्टिभ चाहिँ दुई टाइपको छ है, दुई टाइपको छ। त्यो चाहिँ के हो भने एट्रिब्युटिभ एडजेक्टिभ अनि त्यसपछि प्रिडिकेट एडजेक्टिभ, यो भन्ने दुईवटा छ है त डिस्क्रिप्टिभ एडजेक्टिभ पनि। अनि अर्को एडजेक्टिभ चाहिँ कुन चाहिँ छ भने लिमिटिङ एडजेक्टिभ भन्ने छ है। लिमिटिङ एडजेक्टिभ भन्ने छ है, लिमिटिङ एडजेक्टिभ भन्ने छ है। लिमिटिङ एडजेक्टिभको चाहिँ कति धेरै टाइप छ क्या, कति 8-9 वटा जति टाइप छ भनौँ है त। लिमिटिङ एडजेक्टिभको चाहिँ 9 वटा टाइप छ है त। अनि फर्स्ट चाहिँ ल लिमिटिङ एडजेक्टिभबाट नै सुरु गरौँ है त। फर्स्ट लिमिटिङ एडजेक्टिभको फर्स्ट टाइप भनेको चाहिँ DEFINITE indefinite, एडजेक्टिभ है, आर्टिकल्स हो है, एडजेक्टिभ आर्टिकल्स हो है, यो है। अनि डेफिनाइट आर्टिकल भनेको चाहिँ हाम्रो एउटा मात्र छ है। डेफिनाइट आर्टिकल भनेको चाहिँ द हो है। द भनेको चाहिँ डेफिनाइट आर्टिकल हो, किनभने यो चाहिँ नाउनभन्दा अगाडि युज हुन्छ है डिफाइनाइट आर्टिकल चाहिँ। अनि यो चाहिँ यसले चाहिँ पार्टिकुलर एउटा नाउनलाई चाहिँ डिफाइन गर्छ है। जस्तै अब the cat, example the cat भन्छ नि होइन, the CAT भनेको अब यसले एउटा क्याटलाई मात्र डिफाइन गर्यो नि त होइन। वा फेरि the building, वा फेरि the leaf भनौँ होइन, एउटा लिफलाई मात्र डिफाइन गर्यो, एउटा बिल्डिङलाई मात्र डिफाइन गर्यो नि त हो। त्यही भएर डिफाइनाइट आर्टिकल चाहिँ एउटा कुरालाई मात्र डिफाइन गर्नलाई युज हुन्छ है त। अनि अब चाहिँ इन्डिफाइनाइट है त, डिफाइनाइट आर्टिकल है त। इन्डिफाइनाइट आर्टिकल भनेको चाहिँ कस्तो हो भने चाहिँ यसले चाहिँ एउटा कुनै आर्टिकल, एउटा कुनै नाउन वा फेरि नाउनलाई चाहिँ अब हुन्छ नि स्पेसिफिक नाउनलाई चाहिँ पोइन्ट गर्छ क्या त्यसले चाहिँ। स्पेसिफिक अब कसरी भनौँ, के अरे ए वा फेरि एन, यो चाहिँ ए र त्यो इन्डिफाइनाइट आर्टिकलहरू चाहिँ ए र एन हुन्छ क्या। यसले चाहिँ अब कुनै एउटा स्पेसिफिक कुरालाई नभनेर चाहिँ यसले चाहिँ जेनरलमा भन्छ है। मैले डिफाइनाइटकै भनेको छु है, जेनरलमा भन्छ है यसले चाहिँ। जस्तै अब अ लायन, लायन भनेर भनेको छ भने जुन पनि लायन हुनसक्छ नि, एनी लायन जुन पनि हुनसक्छ है। अब एन एन्ट भनेको छ होइन, अब एउटा हुलमुलमा जुन पनि एन्ट हुनसक्छ क्या। अब त्यही भएर चाहिँ अब इन्डिफाइनाइट आर्टिकल, डिफाइनाइट आर्टिकल चाहिँ एउटा स्पेसिफिक कुरालाई डिनोट गर्नलाई हुन्छ भने इन्डिफाइनाइट चाहिँ अब एउटा हुलमुलमा एउटा एनी आर्टलाई चाहिँ डिफाइन गर्नलाई हुन्छ है, एनी नाउनको एनी पार्टलाई चाहिँ डिफाइन गर्नलाई हुन्छ है त। अब चाहिँ पोजिटिभ एडजेक्टिभ है त, पोजिटिभ एडजेक्टिभ है त। पोजिटिभ एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भने पोजिटिभ एडजेक्टिभले चाहिँ अघि एउटा ओनरसिप डिफाइन गर्छ क्या, एउटा ओनरसिप डिफाइन गर्छ। जस्तै अब my, your, his, her, its, our, their, यिनीहरूले ओनरसिप डिफाइन गर्यो नि हो, त्यही चाहिँ हो क्या पोजिटिभ एडजेक्टिभ भनेको। जस्तै अब example, I forgot my key, got my keys at home, मेरो की भुलेँ मैले घरमा, त्यो भन्नु खोजेको। माई भनेको मेरो भनेर एउटा ओनरसिप दियो नि, मेरो की, मेरो साँचो भनेर एउटा त्यो ओनरसिप दियो नि त है। त्यही भएर चाहिँ यो पोसेसिभ एडजेक्टिभ यो चाहिँ हो है पोसेसिभ एडजेक्टिभ भनेको चाहिँ। अनि त्यसपछि चाहिँ अब डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा जाउँ है त। DEMONSTRATIVE, demonstrative adjective. Demonstrative adjective भनेको चाहिँ के हो भने these, that, those, what, यिनीहरू चाहिँ हो है डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भनेको चाहिँ। यिनीहरूले चाहिँ अब नाउन वा फेरि नाउन फ्रेजलाई चाहिँ मोडिफाई गर्नलाई युज हुन्छ क्या। जस्तै अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ that dog is so adorable, यो भनेको द्याट डगले यो कुकुरलाई जनायो नि, कुकुरलाई जनायो नि होइन, त्यो डेमोन्स्ट्रेट ठ्याक्क पोइन्ट गर्यो नि होइन, हो त्यो स्पेसिफाई गर्यो। अनि he lives in this house, यो घरलाई ठ्याक्क पोइन्ट गर्यो नि, दिसले ठ्याक्क पोइन्ट गर्यो नि होइन, हो त्यही हो क्या डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको चाहिँ। यिनीहरूले चाहिँ के अरे ठ्याक्क पोइन्ट गर्छ क्या, एउटा कुनै कुरालाई ठ्याक्क पोइन्ट गर्छ है। अनि इन्टरोगेटिभ एडजेक्टिभ, यिनीहरू इन्टरोगेटिभ एडजेक्टिभ भनेको चाहिँ यसले चाहिँ क्वेसन सोध्छ क्या। जस्तै अब which, what यस्तोहरूले चाहिँ क्वेसन सोध्छ नि होइन, क्वेसनहरू सोध्ने त्यस्तोवाला एडजेक्टिभलाई चाहिँ इन्टरोगेटिभ एडजेक्टिभ भन्छ। जस्तै इक्जाम्पल लेखौँ, what subject do you teach, तिमीले कुन चाहिँ सब्जेक्ट पढाउँछौ भनेर भन्दाखेरि ठ्याक्क क्वेसन गर्यो नि होइन। वा फेरि which method should be applied, यसले नि क्वेसन सोध्यो नि, कुन चाहिँ मेथड चाहिँ अप्लाई गर्नुपर्छ यो काम गर्नलाई, कुन चाहिँ मेथड अप्लाई गर्नुपर्छ भनेर ठ्याक्क क्वेसन सोध्यो नि त एउटा। हो, त्यही भएर चाहिँ इन्टरोगेटिभ एडजेक्टिभ भयो है त। अनि इन्डिफाइनाइट एडजेक्टिभ, इन्डिफाइनाइट एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भने चाहिँ यसले चाहिँ प्रनाउनलाई कन्भर्ट गर्छ क्या, एउटा प्रनाउनलाई चाहिँ ठ्याक्क कन्भर्ट गर्छ है यसले चाहिँ। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ अब इन्डिफाइन भन्नाले few, some, many, all, any. यसले चाहिँ अब नाउन, एउटा नाउनलाई थोरै अब ग्रुप अफ मान्छेलाई भनेको छ एउटा नाउन होइन। अनि त्यो भयो भने चाहिँ अब फ्यु भनेर चाहिँ त्यसले इन्डिफाइनाइट फ्यु पिपल वा फेरि सम अमाउन्ट वा फेरि अब many people, any student, all student, यसले चाहिँ क्वान्टिटी जनायो नि है, कति कति धेरैजना छ, कतिजना छ, एउटा मासलाई जनायो क्या यसले चाहिँ है। हो, त्यही चाहिँ हो क्या इन्डिफिनेट एडजेक्टिभ भनेको चाहिँ। जस्तो अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ all children should be taught to swim भनेर भनेको छ भने सबै स्टुडेन्टलाई स्विम गर्न सिकाउनुपर्छ भनेर भनेको छ नि त होइन। अनि त्यसले चाहिँ अब एउटा मास अफ चिल्ड्रेनलाई जनायो क्या होइन। हो, त्यही भएर चाहिँ इन्डिफिनेट अब्जेक्ट भयो। कार्डिनल एडजेक्टिभ भयो। एडजेक्टिभ, कार्डिनल एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भने त्यसले चाहिँ नम्बर दिने हो क्या, कुनै नाउनलाई नम्बर दिने हो क्या। जस्तै अब 5 पेन वा फेरि 6 टेबल, 3 बुक, नाउन हो नि त यिनीहरू त। नाउनलाई चाहिँ अब नम्बरिङ दियो क्या कार्डिनल एडजेक्टिभले चाहिँ। अब चाहिँ अर्डिनल एडजेक्टिभ, अर्डिनल एडजेक्टिभले चाहिँ कस्तो के गर्छ भने अर्डिनल एडजेक्टिभले चाहिँ एउटा पोजिसन, नाउनको पोजिसन डिनोट गर्छ है। जस्तै अब फर्स्ट, थर्ड, फिफ्थ भयो भने एउटा ठ्याक्क पोजिसन डिनोट गर्यो नि त। अब जस्तै अब first month, first third day, fifth year, ठ्याक्क नाउनको पोजिसनलाई डिनोट गर्यो नि त यसले त होइन। हो, त्यो अझै इक्जाम्पल दिनुपर्दाखेरि सिक्स्थ डे, यिनीहरू चाहिँ अब अर्डिनल एडजेक्टिभहरू है त। अब प्रपर एडजेक्टिभमा जाउँ है त। प्रपर एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भने चाहिँ होइन, यिनीहरूले चाहिँ प्रपर नामबाट डिराइभ गरेको एडजेक्टिभहरू हो के। अनि यिनीहरू चाहिँ अब यत्तिकै अब क्यापिटलाइज गर्यो भने यत्तिकै चिनिन्छ है। जस्तै अब प्रपर एडजेक्टिभ भनेको इक्जाम्पल लिउँ है त, जापानिज फुड, अनि वा फेरि अब नेप्लिज फेस्टिभल, रसियन ओपेरा भनेर छ नि होइन। यिनीहरूले ठ्याक्क इन्डिकेट गरेको छ नि, एउटा proper name indicate गरेको छ नि कुनै कन्ट्रीलाई, जापानिज, नेप्लिज, रसियन भनेर कुनै कन्ट्रीलाई इन्डिकेट गरेको छ नि होइन। यस्तोलाई चाहिँ प्रपर एडजेक्टिभ भन्छ है त। अब चाहिँ अर्को उसमा